ल हेर्नुहोस्, हामी चाहिँ यस्तो बाटोमा चाहिँ यसरी अहिले चाहिँ जाँदैछौँ। धौलागिरी यो गाउँपालिका, यो नेपालमा यस्तो यस्तो बाटोहरू पुरानो सरकारले नबनाइदिएको भए हामी चाहिँ कहाँ चाहिँ यसरी गाडीमा चुनावमा हिँड्न जान पाउने थियौँ र। ल राम्रो छ, धन्यवाद छ पुरानो सरकारहरूलाई है। अब त्यही भन्नुहुन्छ त उहाँहरूले, हामीले राम्रो बाटो नबनाइदिएको भए यो अहिलेको उम्मेदवारहरू कसरी चाहिँ गाडी गाडीमा चाहिँ गाउँ गाउँमा जान पाउँथ्यो भन्नुहुन्छ। उहाँहरूले भनेको कुरा ठिक छ। केपी ओलीजीले पनि भन्नुभएको छ है, महेश बस्नेतले पनि भनेछ कि हामीले बनाएको बाटोमा चाहिँ गाडीमा गएर चुनाव प्रचार प्रसार गर्ने, हामीले नबनाइदिएको कहाँ जान्थ्यौँ भनेर चाहिँ भन्नुभएको छ। उहाँहरूले बोलेको कुरा एकदम ठिक हो। ल यस्तो बाटो बनाइदिनु भएको छ। ल राम्रो छ।